Guys, welcome to our mini vlog. आज चाहिँ हामी झ्याउ लाएर यहाँ यत्तिकै घुमेर पनि आउँछौँ। यहाँ चाहिँ अफर चलेको कि क्या हो
छैन है यहाँ चाकेर
जानु, यहाँ झन् कहिले पनि यस्तो। आज यत्तिकै झ्याउ लाएर
नकाटे अब कपाल फेरि मम्मी नखल मम्मीले काट्दै भने नकाट।
चल चलो चलो हम चलते।
हाम्रो नखल मम्मीले नि कस्तो काट्दो कपाल अनुसार जस्तो काट्नु कसले किन लग्यो नि त।
अनिसाको जस्तो काट्ने भन्नु थियो त्यो दिदीले। गाइस, भोलि मलाई भेट्न मन छ भने अम्ब्रेला भएको ठाउँमा बिहान आउनुहोस् 10-11 बजेतिर। म त्यहाँ पनि भ्लग बनाउँदै हिँड्छु।
गाई तेरो भ्लग कसले हेर्छ र यहाँ?
गाइस, मान्छेले हेर्छ नि भाइ, त्यो भनेको छ एउटा कमेन्ट आयो नि,
नराम्रै भन्नु।
कस्तो मान्छे होला यो बौलानी। हाम्रो गाउँको युनिक राशिको नि भ्लग छ नि, युनिक मगर भन्ने एउटाको चाहिँ।
बोल्दैन बोल्दैन। म पनि
मलाई एकदमै च्याउ लाग्छ। चलो चलो, योले चाहिँ यसको चाहिँ दिमागै फुस्क्यो।
मै पनि एउटा भ्लग
मम्मीलाई मामा भन्दै कस्तो गाइस, यस्तो के उहाँले नि मेरो जस्तो बनाउने र कस्तो हुन्छ यसरी क्यामेरा नि हेलो गाइस भन्ने रे के।
है जाडा लाउने कपडा सुटर ल्याएन गयो भाइ भयो।
हेर्नु हेर्नु यो आन्टी कस्तो राम्रो हुनुहुन्छ गाइस।
सेल मार्छ नि।
हेर्नु गाइस, कति राम्रो झिलिमिली बोलेको यो दोकानबाट चाहिँ गाइस। सुनेपछि के कोठा बखरा पृथ्वीमा कति केटा छैनन्। सुनेपछि केटा
धेरै टाढा खाया त्यो त झन्
पोखरा तिमी
त्यहाँ जाने
यताको पनि देखाउँछु क्या।
रुम लिनु पैसा
सुनेपछि
अब जाँदा अब नानीको बाबाले चार्ज जाम न
पागल होस्, पागल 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 त पागल होस्।
जाने भए जाम।
तपाईँले सुन्नुभयो कि भएन? म त सुनेको छु गाइस। ओइ तपाईँहरू किन यस्तो?
भोलि त नजाऊँ अलि बजेट दसैँमा पैसा यति कम बजेट कम छ, पैसा छैन रे।
आँसु, म एउटा सायरी भन्न गइरहेको छु। आँसु ए मोमोभित्र मासु, आँखाभित्र आँसु। जसले यो भिडियो लाइक सब्सक्राइब गर्दैन मेरो सासु राउ खट्टा खाइन दिन्छु। यस्तो भन्नु, कुन अल्फाबेटमा त्यसलाई सबैभन्दा जाडो हुन्छ भन्नु?
10 किलो राखेको भयो।
यो तपाईँले भन्न सक्नुहुन्छ, किनकि बीलाई सबैभन्दा जाडो हुन्छ, किनकि एसी र एसीको बिचमा हुन्छ, अनि त्यसलाई ठन्डक हुन्छ। त्यसैले मेरो टुक्कु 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 न कस्तो अँध्यारो देखियो गाइस, क्यामेरा नि अलिक गतिलो भएन क्या, रोक्न गाइस। फलक बनाउने हामी त पोखरा पृथ्वी भएपछि तपाईँहरूलाई मिठो पिठोको दोकान देखाउन पर्खिसक्यो होला नि।
जाम न त
कता
कि त कुम्दीकोट जाने, कि त माथि जाने। माथि त म त खासै राम्रो लाग्दैन।
भोलि हामी छाता भएको ठाउँमा जान्छौँ।
राम्रो त राम्रो हो, भोलि जाऊँ न।
कता छ अरे त्यो? कता अरे त्यो?
हो राम्रो राम्रो छ।
मैले नै बिर्सेँ। बुद्ध पार्क जाऊँ न मम्मी भोलि।
अब त पार्क जान सक्दिनँ म। रुपताल गर्छ एकजना रुपताल गइयो
यहाँ भोलि हामी छाता नै छाता हो।
छैन।
बाटो चाहिँ यस्तो हालत। ए सरकार जितेपछि जाने, खोला बगेर जाने बेलासम्म जाने, बाटो चाहिँ यस्तो ध्वस्तै बनाएर जाने। वाउ, हेर्नु बाटो, बाटोको बिजोग। छी छी छी, तेरो जिन्दगी सरकार, सरकार
बाइकमा दुईजनाले
त्यही भन्ने रे के। म भन्छु त, म भन्दिनँ नि।
हेलो भन्नाले हामीलाई नानी
तर होइन, सुन
7 बजेको यहाँबाट 25 मिनटमा पुगेको हो। सर्किटारी भने चाहिँ कसरी भयो होला यस्तो हुन्छ कस्तो स्पिड हानेको मैले त्यो दिन त हामीलाई त के हुन्छ के
मान्छे होला चर्चाले गाइज बोला।
अनि
तपाईँ ड्यास फुड किचनमा चाहिँ आउन नबिर्सिनुहोस् गाइज, आउनु होला, त्यहाँ एकदमै राम्रो बिरयानी बनाउँछ गाइज।
गएर बसेको
ढुकुर के गरेर सुन्नुभयो?
अनि अब कार हुने हुइकाको हुइका अब हुन्छ नि है कार।
मेरो
अनि कता कता भगवान्ले बाटो लगाउँदो रहेछ कि।
कपाल चाहिँ यहाँमा जेसिकाको भन्दा चाहिँ सानो ह, सानो ह कि लामो अरे कपाल के?
अनि एउटा भाइ र बहिनी चाहिँ आयो क्या। अनि भाइ हामीलाई अगाडि चाहिँ दुईजना केटाहरू बाइकमा रहन्, हामीलाई चाहिँ फेरि
लामो छ गाइस मेरो कपाल।
उसले चाहिँ काट्यो।
चिचाइ पनि
उसको कपाल चाहिँ हो यहाँ हाम्रो यति कम्मरमा हुन्छ नि, त्योभन्दा अझै लामो थियो।
यो हो र दिदी, त्यसो भए तपाईँ अघि अघि हिँड्नु, हामी म पछि पछि हिँड्छु भने तिनीहरू फेरि मयर गाडी जाने रहेछ।
BMW भन्ने हो त गाइज, होइन नि बिल्ली रूपमा म जुम गर्ने छि दुलोभित्र पसे भन्ने रे के, गेटभित्र पसेको के हो यो, गेटभित्र पसेको अरे एउटा बिल्ली कति क्युट। उहाँ देख्नुभयो गाइज।
अनि हामी अघि अघि हिँडेर अनि सर्किटारी अगाडि गयो। केटाहरू तर्सिरहेको नि त्यही भएर होला।
धेरैमा त ठुलो खाले स्पेसिकल हुन्छ, त्यहाँ पैसा परेको देखेको होइन, तर त्यो फेक हो कि रियल हो भन्ने म एक दिन देखाउँछु गाइज तपाईँहरूलाई।
साथी
देखाउन सक्छु नदेखाउन सक्छु। भोलि त छाता भएको ठाउँमा त जसरी भए नि गएर देखाउने हो, देखाउने। यहाँ चाहिँ गाउँको कपडा, स्कुलको कपडा किन्न आउनुहुन्छ। म चाहिँ यहाँ ट्यागहरू किन्न आउँछु।
त्यो रात भएपछि आफ्नो
हाम्रो गाउँ, हाम्रो स्कुलको ड्रेसहरू चाहिँ यहीँबाट किन्छु। ड्रेस फलफुल आयो, फलफुल, ड्रागन फ्रुट। कैसा लगा मेरा मजा? और किटी और अकल के काम पकल चाहिए है। सुस्टिङ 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 सुस्ट ओए नेवारहरू ला ला के भन्छु म, तर भन्दिनँ नि गाइस। कैसा लगा मेरा मजा यो बौलानीले हानेर?
मेरो बौलानी भन्दा
अँ भन्छु गाइस, मुखले भन्ने होइन त, मुखले नभने केले भन्ने?
आन्टीले त नभन्नु, दिदी भन्नु।
दिदी
भयो नि 10 वर्ष, 9 वर्ष।
10 हो। अहिले 1 लाख हुन्छु।
कहाँबाट त मान्छेहरूलाई धेरै बाटो
के हेर्नु न गाइस, यता हेर्नु हेलो किटीवाला पनि छ, हेर्नु पिकाचुवाला छ।
हेर्नु न, हेलो किटीवाला पनि नदेखा के मोबाइलले
गाइस यता हेर्नु मिठुको दोकानै हराएको गाइस।
देखाउनु हुन्न त, कस्तो पागल मान्छे रहेछ यो, पागल हो।
हो त, म पागल होइन त गाइस, तर भन्न त मिलेन।
के भन्छ भन्छ नि त, पागल नि होइन। केटी
केटी त हो नि, नत्र म केटा हो र गाइस।
मेन्टल Mental
You are gentle, तिमी जेन्टल भएर जेन्टल हस्पिटलमा गएर आएको, बुझ्यौ?
मेन्टल हस्पिटलबाट छुटेर आएको हो क्या।
तिमी जेन्टल भएर
जेनजी आन्दोलनको पछि त जेलबाट निस्केर आएको त।
तिमी हुन्छौ कि जेन्जी? 12 वर्षदेखि ठुलो वर्ष ठुलो हुन्छ कि जेन्जी? यसको त दिमागै छैन, त्यही भएर मैले भनेको होइन जेन्टल hospital गएर आएको भनेर।
I am Gen Z bro, I am Gen Z,
No no you are no no you are PKG Gen Z, no PKG.
I am Gen Z and this is Kipi.
यता हेर्नु, पहिला यो चाहिँ मिठुको दोकान थियो अनि घर थियो।
You are
बग्गु वाउ, यो केटीलाई गाली ठोक्नुहोस् कमेन्टमा गाइज।
You गाइस, केटीलाई एउटा एक त भिडियो राम्रोसँग बनाउन आउँदैन।
यसलाई कमेन्टमा यस्तो गाली ठोक्नुहोस् गाइज। हेर्नु त, तपाईँहरूको बिजोग हरिगति बनायो यो बौलानी केटीले।
बनाउँछु त आफै हो त बौलाइनी
ओए, धन्तले लोड्न लाग्यो पाखण्डले गर्दा
बौलाइनी।
त होला बौलानी।
हेर, मैले तँलाई ज्ञान बनाइदिएको।
हौ ध्यान त तिमीले सोच्दा नि नसोच्ने, कल्पना धरी नगर्ने। सत्यको लागि यो हात सलाम सलाम, दुश्मनको लागि यो हात फलाम। पुचिस
सलाम यो अनिसाको लागि मेरो
चस्मा बनाऊ गाइस।
गाडी चलाउन।
सलक सलक बाटोको हरिगति हेरौँ त गाइस। एकचोटि जान पाएको छैन फेरि बाटोको हरिगति गाइस।
कतिको बनाएको र?
के डोठो लोठा।
कानको माथि औँठी नबनाऊ क्या। धेरै बिहानको खानु लानु छ। ट्याक्क खाएको खानु सिक्यो भने केही बनायो भने।
गाइस, लास्टै थकाइ लाग्यो। हेर्नु त दाइ, म दोकान गएपछि तिम्रो भलग ए मेरो भलग देखाउँछु है।
बिरानो।
दोकान जाऊँ हामी पहिला। आजको लागि यति नै। भोलि जरुर भोलि मलाई भेट्नु छ भने त्यो छाता भएको ठाउँमा आउनुहोस् गाइस। चलो सलाम चलते हैं। Bye bye, thank you for hearing. Bye bye.